परदेशीको जीवन कस्तो हुन्छ तपाईले कहिले सोच्नु भएको छ? हप्ताको एक दिन बिदा हुँदा मानिसहरू सबै घुम्न जान्छन्, साथीहरूसँग रमाउँछन्। तर एउटा परदेशी दिनभरि सुतिरहन्छ। त्यो निन्द्रा आरामको लागि होइन साथीहरू, थकानको चिच्यावट हो। हप्ताभरि 16देखि 18 घण्टा काम गरेर थकित भएको शरीरको एउटा मौन आवाज हो। राति सुत्दा पनि उसलाई शान्ति हुँदैन। सपनामा पनि कम्पनीको मेसिनको आवाज उसको कानमा घन्किरहन्छ। अचानक झल्यास्स बिउजिन्छ। केही सेकेन्डका लागि उसलाई लाग्छ ऊ आफ्नै घरमा छ, आमाको न्यानो काख अनि आफ्नै कोठा। तर जब आँखाले वरिपरि हेर्छ, त्यो सानो कोठा, त्यो साँघुरो बेड, त्यस पछाडि उसले बुझ्छ ऊ अझै परदेशमै छ। परदेशी हुनु भनेको पैसा कमाउनु मात्र होइन, यो त आफ्नो खुसी पनि त्याग्नु हो, आफ्नो परिवारबाट टाढा हुनु हो, आफ्नो पीडा आफैसँग लुकाउनु हो, आमाको याद आउँदा चुपचाप आँसु पुस्नु हो, बुबाको आवाज सुन्दा म ठिक छु भनेर झुट बोल्नु हो, किनकि उनीहरूलाई चिन्ता नहोस् भनेर। परदेशीको जीवन बाहिरबाट सजिलो देखिन्छ, तर भित्रभित्रै हरेक दिन ऊ हरेक समस्यासँग लडिरहेको हुन्छ। आफ्नो सपनासँग, आफ्नो थकानसँग, आफ्नो एक्लोपनसँग। आज पनि कतै न कतै एउटा परदेशी आफ्नो परिवारका लागि आफ्नो जीवन बाँचिरहेको छ, आफ्नो खुसी त्यागिरहेको छ। यदि तपाईको घरमा पनि कोही परदेशमा हुनुहुन्छ भने उहाँलाई सम्झनुहोस्, उहाँलाई माया दिनुहोस्। यदि तपाईँ परदेशमा भनाइ हेर्दै हुनुहुन्छ भने आफ्नो मनमा लागेको कुरा तल कमेन्टमा लेखेर जानुहोस्। र यस्तै भिडियो आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। जय नेपाल, शुभ दिन।